भिडियो अहिलेदेखि सुरु गरेर राख्नु है।
भोलिको लागि सुरु गरिराख्ने। ल एउटा
एउटा फिल्म त बन्छ।
दराम दराम है, के अरे कान्छ दराम दराम कि गराम गराम
फिल्म बनाउनु पर्यो।
भोलि भोलि नै खेल्नुपर्छ।
गऱ्याम गऱ्याम लसुनको लाउँदै सबैजना भोलि 16 गतेको लागि तयारी हुँदैछ बुवाको फाइनल पार्टी।
गराम गराम।
अनि दाइको नि फाइनल पार्टी भन्नु पऱ्यो, दुईजनाकै मिलाएर भएर एकै पुस्तामा
दुईजनाकै फाइनल पार्टी भन्न दुईजना।
जानुभन्दा अगाडि तयारी सुरु भइसकेको छ।
एउटै मुष्टमा एउटै कार्यक्रम सम्पन्न गर्ने हो क्या।
हाम्रो सेफ साइला, हेल्पर अनिस दाई, सेफ चङ हेल्पर ठुली आमा नि हेल्परै हो,
खानाले होइन पाएको र पानी मोटर गर्ने के छ।
म हेल्पर,
तयार हुँदैछ।
तिमीलाई देखाउन।
म त के भनेर देखाउने, म त क्यामेराम्यान।
म चाहिँ क्यामेराम्यान।
सुरु भइसकेको छ धमाधम। अहिले रातिको 11:30 बजिरह।
फेरि कमेन्ट बाजी हुन्छ होला कमेन्ट थियो भने बिटा।
11:30 भएको छैन है।
अब त भन्नु त्यसो यो त हामीले भन्ने हो नि उनीहरूलाई, दर्शकहरूलाई अलिकति यसो सुन्दाखेरि पनि ओहो यति राति राति पनि यिनीहरू गरिरह भन्ने बनाउनु भन्नु लाग्यो।
ए 11:30।
अब बिचमा भइहाल्नु भयो तपाईँले फेरि।
सोझो मान्छे सोझै बोली।
है कति बज्यो त नभन्नु त नत्र त्यसो भए
भर्खर
9:30।
9:30 कहाँ हुन्छ भर्खर?
ए के हामी
10 बज्न लाग्यो।
कहाँ यो स्क्रिन, कालो स्क्रिन देखाएर ठ्याक्क 11:30 भइरहेको रहेछ।
सुझो बोल्छ ए ल ल
हाम्रो आँखा तिर्मिरहेको क्या।
बेलुका
यो चाहिँ भोलि
काट्नु है मङ्लिङ
यसलाई
सेलरोटीको लागि
खाइबा बन्थ्यो तोबा खुबा केमा
चामलहरू यसरी सुकाइएको छ।
ता
हजुर
अब भोलि 4:30 बजे 5 बजे उठेर यसलाई पिन्नुपर्ने हुन्छ।
बनायो दिदीले आलु मङ्लिङमा खानु भनिदिन्छ बनायो
आलु।
फ्रेन्च फ्राइजको लागि के हुँदैछ यहाँ? के पाक्दैछ? पिरो अचार। ओके, सो आज वैशाख 16 गते हामी फेरि एकदम कम तयार अवस्थामा, किनभने आज हाम्रो घरमा कतिजना आउँदैछ होला? लगभग
70 देखि 80।
70देखि 80 जनाको पाहुनाको एस्टिमेसन छ। सो बिहानदेखि हामी लागि परेको छौँ। बिहान 5:30 बजीदेखि किचनमा अब कामहरू बिस्तारै सुरु भइसकेको छ। यहाँ यो के को लागि छैन खास गरी? अचारको लागि? अचारको लागि यसरी रेडी हुँदैछ। चिया हामीले खाइसक्यौँ। यहाँ चाहिँ के बन्दैछ यो कुकरमा?
दाल
दाल पनि बसालिसकेको छ। यो चाहिँ बिहान खाना खानु, बेलुका चाहिँ भोज हुन्छ। सो अहिले चाहिँ जस्ट तयारीहरू कटिङदेखि लिएर यताउति सुरु भइसकेको छ। अनि दाइ चाहिँ यहाँ रोटीको लागि चामल कुट्दै हुनुहुन्छ। मैले चाहिँ अघि आधा बाल्टी जस्तो कुटिसकेँ, अब दाइको पालि। त्यस्तो च्याप च्याप च्याप। यो तल चक्कटे चाहिँ अब आवाज ननिस्कोस् भनेर छ्याएको हो, देख्न सक्नुहुन्छ। हजुर दाइ, सब ठिक छ?
भयो होला नि है, ठिक छ। यति त भयो होला है, अहिले त पिठो भइसक्यो।
खै हातले यसो छाम्नु न, गिरगिर गिरगिर पनि हुनुपर्छ, सफ्ट पनि हुनुपर्छ।
गिरगिर पुरै गिरगिर छ
ल भयो होला दाइ, त्यसो त यत्तिको चाहिँ चाहिन्छ है।
तल।
च्याट्ट।
रोटीको सल्लाह हुँदैछ।
भन्छ स्टक।
स्टक भने के हो?
अब यो युज हुन्छ क्या, युज हुन्छ
यो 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 चाहिँ के भन्दैछ भने यहाँ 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 कुकरमा
हरेक कुरोमा स्टक भनेर यही त हो नि। यो सामान यस्तो सामान हाल्नु मन त छँदै छैन
यस्तो तरिकाले पनि बनाउँछ है। यहाँ साइडमा खतरा हो नि, होइन छैन? खतरा होइन।
घर मिस। अब हड्डी एउटा कुखुराको हड्डी ल्याएर हाल्नुपर्ने यहाँ। त्यसको लागि पुग्दैन बनाएको चिल्लीलाई पुग्दैन।
हट ससको लागि के ल्याएर यसलाई के भन्छ? चिली भन्छ होइन? होइन कि पेपर्स भन्छ?
हट चिली सस
यो चिली पेपर्स। यो के हो? यो अचारको लागि?
यो नि चिली ससै हो, ठुलो सस
यो त ढेँडोको लागि, ढेँडो हो यो छैन?
हो हो ढेँडो ढेँडो।
अब धमाधम तयारी हुँदैछ। हाम्रो रोटी मास्टरहरू आइसक्नु भएको छ। मान्छे दिदी यता हेरिदिनुहोस् त, यता रोटी मास्टर माइली दिदी, यता हाम्रो आनी काइली पनि हुनुहुन्छ।
रोटी मास्टर माइली दिदी हो, पोल्ने जानी।
मिक्सर हुँदैछ अब यहाँ। अब लगभग तयार भइसक्यो, तयार अवस्थामा रोटीको लागि।
रोटीले त यसरी माड्यो भने चाहिँ घिउ मजाले जान्छ अनि मिठो हुन्छ।
ओहो नाना, रोटी पोल्दै
आँसु झरेर
तपाईँ त अनि कस्तो भिडियोमा त कस्तो राम्रो आएको त नि।
आउँछ नि, खुइरा घुम्राङ
ल कस्तो गोरो गोरो पोटिलो पोटिलो
खुइरा घुम्राङ छैन, रातो रातो
छैन। अहिले त कति त बिली कति वर्ष अरे?
24 पुगेर 26 ट्याक्कै।
24बाट डाइरेक्ट एक्जाम भएर 26।
धेरै नरिसाउने अनि फेरि
ओहो रोटी पनि फेरि यस्तो राम्रो बनाउनुहुन्छ हाम्रो नानाले, आनी गाईले पनि बनाउँदो हुनुहुन्छ स्पेसल रोटी।
धुवाले सबैलाई
लगभग केही नभए पनि कति 500वटा रोटी त बन्छ होला आज।
आगो हेर्नु है,
नाना
भन्छ।
खै
500वटा रोटी त बन्छ होला है।
बन्दैन, 200 बन्छ होला।
200 पनि धेरै हो।
200 नि
भकाभक भकाभक
एउटा खाँदा भइहाल्छ रोटी त।
च्याम्बो आगो हाल्नु अझ
हजुर,
दिदीले चाहिँ आगो हाल्न हेल्प गर्दैछ।
फायरम्यान।
फायरम्यान रोटी मास्टर दुईजना धमाधम धमाधम। अब पाहुना आउने बेला पनि हुन लाग्यो। अबको 3-4 घन्टा बाद पाहुनाहरू भकाभक आउनुहुन्छ।
आउनुहुन्छ, खानुहुन्छ।
त्यसपछि क्वाप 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 खाने रोटी।
फुक्ने कुरो त छैन है।
छैन
फुक्नु छैन रहेछ नि ज्याम्बो।
अर्ग्यानिक घरमै पारेको रोटी स्याट लाएर च्याट लाएर दाउरामा दुईटा चुलोमा भकाभक भकाभक च्याट।
रोटी बन्दैछ,
तपाईँ कला देखाइदिनु त ल नाना। स्वाई ओहो आँसु झार्दै सिगान तान्दै। नाना ठिक छ नि? तपाईँलाई गाह्रो त भएन भन्नु न, गाह्रो भयो भने व्यवस्था गरिहाल्छु म यहाँ।
छैन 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 छैन।
ओहो धुवा फेरि अट्याक हान्छ धुवाले।
एउटा ग्लास ल्याइदिनु त बुवा, ग्लास बेर ग्लास छ
अचारहरू रेडी हुँदैछ।
यो त आइस भयो है माथिको।
के हुँदैछ काकाले? के हुँदैछ यहाँ भन्नु न,
आइस भयो।
यसमा पिनट्सलाई तता पकाउँदैछु। हामी पिनट्स सालेको गर्न लागिरहेछौँ।
बताउँदैछ,
सो यो चाहिँ अलरेडी भइसक्यो। यहाँ चाहिँ अब प्रोसेस हुँदैछ।
प्रोसेस हुँदैछ।
यो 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 देखाउनु, यो चाहिँ
एकदमै माहौल एकदम अहिले गरम छ यहाँ एकदमै।
चिकन चिल्ली
हामीहरूलाई चिकन चिल्लीको लागि sauce त्यो
and here also chicken चिल्लीको लागि
यो चाहिँ दाल खाइसकेको हामीले, प्याज यो चाहिँ अचारको लागि हो, फ्रेन्च फ्राइजको लागि तयार हुँदैछ।
फ्रेन्च फ्राई।
सो यो मसला चाहिँ हामीले खाइसकेको हो। सब यहाँ धमाधम आइसै भएछ।
आइस भएपछि के हो धेरै
डिप फ्रिजभित्र हालेको त त्यो आइस भइहाल्छ नि त यहाँ।
बाहिर राख्नु, बाहिर बाहिर राख्नु।
यहाँ साइला डनको यहाँ फेरि छुट्टै यहाँ हुँदैछ। सानो के पक्दैछ?
चिकन फ्राई हुँदैछ, चिकन फ्राई, चिकन चिल्लीको लागि।
हुँदैछ साइला डन आइसक्यो धमाधम। बुवा अरू बुवा चाहिँ यसो डुल्दै हुनुहुन्छ। यहाँ फेरि अर्कै कार्यक्रम चल्दैछ, यहाँ रोटी पोल्ने कार्यक्रम चल्दैछ। यता चाहिँ लगभग समाप्त हुने समय आइसकेको छ रोटी पोल्ने कार्यक्रम चाहिँ।
आगो बलेन
हाम्रो आन्टीको बिना चाहिँ यो कार्यक्रम सफल हुन,
आन्टी बिना रोटी राम्रो भएन। अहिले हेर रोटी कस्ता भयो।
आन्टी बिना चाहिँ रोटीको कार्यक्रम सफल हुनेवाला थिएन होला, तर अब चाहिँ एकदम राम्रो बन्दैछ, टेस्टी बन्दैछ।
मेरी बाबै खतरा रोटी ल्याउन एउटा चाकाउन एकचोटि भने
त्यहाँ माइली दिदी खानै नखाइकन बिहानको 6 बजीदेखि खटेको खटे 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 अहिले के नभए पनि लगभग 2 बजिसक्यो।
नाटक नगर्ने धेरै।
कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ रोटी यस्तो भइरहेछ, खान्छु।
कस्तो लागिरहेछ नाना? अरे के नभए पनि
इङ्ग्लिस बोलिदेऊ न त, एक्साइटेड।
देखाउ न उचालेर।
भिडियोमा चाहिँ फेरि नाना एकदम राम्रो आइरहेछ है फेरि।
इङ्ग्लिस बोलिदेऊ न, मलाई त एकदम खुसी। के रे अर्को के भन्छ?
रोटी उचाल
अङ्ग्रेजीमा how are you feeling Nana?
आउँदैन।
भेरी एक्साइटेड भन्नु न, भेरी एक्साइटेड भन्नु न।
Very excite.
वाह यति भने त पुगिहाल्यो नि।
यहाँ आगो बलेन
बोलिरह कस्तो ठुलो बोलिरह आगो त।
बलिया छ, आगो बलिया छ। ए।
अनि दाइ अब आज दाइ हाम्रो 19 गतिको फ्लाइट छ, बुवाको 18 गतिको फ्लाइट फाइनल अचारको लागि हो।
ओ अर्को तारा पिङ्क छ नि।
काट्नुपर्छ।
अझ कति काट्नुपर्छ प्याज?
वर्क इन प्रोग्रेस।
पुग्छ पुग्छ प्याज आउँछ, यो मसिनो काट्नु कि।
ल अचार पनि फिनिसिङ तयारी।
अविनाश अब ऊ कस्तो काट्ने देखाइदियो त यसलाई उस चाहिँ। मलाई त त्यो
म त जस्तो भने त्यस्तै काटिदिने हो, झ्यापझुप झ्यापझुप।
त्यो भाँडा पर्यो।
यो फ्याल न त, यो किन नफ्याले?
अब पकौडाको लागि तयारी हुँदैछ। भिडियो हुँदैछ त खालि कस्तो कराएर भिडियोमा
अनि फ्याले होइन, त्यो त मलाई थाहा के त्यो
भिडियो प्ले भइरह यहाँ
के त मेरो काला पनि आवाज
आइहाल्यो त नानी पुरै। फ्रेन्च फ्राइज भइरह रेडी
मैले काट्न आउँछ कि त्यसरी त्यो बल्ल चाहिँ सिकाउनु न कसरी
ब्रेड।
बन्दैन यसरी नै हो।
यहाँ अनिस दाइ चाहिँ डिसवास हान्दै हुनुहुन्छ अहिले।
लामो काट्ने कि लामो
अनिस दाइ गाह्रो त भएन नि डिसवास हान्न?
ल ल लामो, यति लामो हो
एकदम सजिलो
ओके,
अब कि सानो अझै? होइन साइला
धेरै लामो भयो त्यो।
मसिनो काट्नु, मसिनो मतलब यत्तिकै।
पकौडा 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 बन्दैछ,
खै कहाँ छ स्याल त?
तयारी हुँदैछ अझै।
ए छ छ छ खै छ त।
तयारी अब लगभग कम्प्लिट हुन लाग्यो। पाहुनाहरू पनि आउने बेला पनि हुन लाग्यो। साइला डरले यहाँ चिकन चिल्ली बनाउँदैछ, मम्मीले चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ, आशाले हेर्दै हुनुहुन्छ टाल्दै हुनुहुन्छ।
तपाईँ नखाने मान्छेले अब किन फोटो खिचिराख्नु भएको
भिडियो बना, भिडियो फोटो होइन।
ए भिडियो हो।
टकाटक टकाटक एकछिनमा अब यहाँ गुटुङ टुङ टुङ पाहुनाहरू आउनुहुन्छ, त्यही भएर हामी एकदम हतारमा छौँ। भिडियो राम्रोसँग बनाउनु पाएको छैन, सबैजना हतारमा हुनुहुन्छ। सबैभन्दा धेरै हतार चाहिँ नानीलाई छ। ओके, अब चाहिँ लगभग यो फाइनल लट हो हाम्रो पकौडाको पनि। के नभए पनि 500 पकौडा, 500 पिस अब चाहिँ रेडी छ। दाइ र भाउजू हात धुँदै हुनुहुन्छ। ओहो, अचार चाहिँ स्पेसल चाहिँ फेरि आज हेर्न सक्नुहुन्छ, यत्रो ठुलो डेक्ची, के नभए पनि 15 लिटरको डेक्ची हो यो। अचार टनाटन। यसमा यहाँ हाम्रो भट बदाम साँधेको, तपाईँहरूको पनि जिब्रोमा रस आइसकेको होला होइन, एकदम मिठो भएको छ। रोटीको त कुरै नगरौँ, सेलरोटी, स्वयम्भूको सेलरोटी पनि फ्लप खान्छ यो रोटीबाट। यहाँ चाहिँ फेरि फ्रेन्च फ्राइज, सेफ साइलाले बनाएको फ्रेन्च फ्राइज। ओहो ल, अब हाम्रो पाहुनाहरू पनि आइसक्नु भएको छ, लगभग सुरु भइसकेको छ पाहुनाहरू आउने। साइलाको यहाँ मेन आइटम, यसको नाम के हो साइला? डिसको नाम के हो?
चिकन के चिकन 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 बनाउनु लाग्यो gravy.
Chicken gravy, chicken gravy. अब पाहुनाहरू आउँदै हुनुहुन्छ बिस्तारै। चिकन चिल्ली त देखाउनै बिर्सेछु, ढक्कनै खोल्यो त अन्त। ढक्कन त के भयो, टाइट भएछ त। ल हेर्नुहोस्, मेरो चाहिँ जिब्रोबाट केही पनि भएको छैन, तपाईँहरूको जिब्रोमा चाहिँ अलिकति त्यसो भएर होला, पानी आइरह होला। चिकन चिल्ली, ओहो कस्तो बास्ना आएको त यार, मलाई त गनाउनु पर्ने थियो तर पनि बास्ना आयो। पकौडा डढ्यो जस्तो छ म गफ गर्दा गर्दै। लो पकौडा। अब चाहिँ हाम्रो रस our time, पाहुनाहरू आइसक्नुभयो। कालीले पस्किँदैछ, बिजुली पस्किँदैछ। Service team ready to serve. आइटमहरू स्पेसल स्पेसल आइटमहरू बनाएको छ।
ए मस्तले चटनी काट्ने एउटा गोरुमा।
अब एकदम टाइट हुँदैछ हाम्रो पाहुना टोली। एउटा यता हुनुहुन्छ।
मन पर्दैन यो
ए भुन्टी के छ? भुन्टी पनि आएको छ आज। फोटो खिचिदिउँ। हेलो गाइज भन्यो त
Hello guys, welcome to Avinash
यहाँ। अब हाम्रो यहाँ ओ Sanjay, how are you my brother? ठिक छ? कस्तो छ? टेस्टी छ?
ए टेस्टी बाबा,
के चाहिँ टेस्टी छ सबैभन्दा?
टेस्टी सक्यो, टेस्टी कुरै नै पकौडा।
के थियो? ओ ह्यारीलाई त खोइ त, ह्यारीलाई पाएन कि खाइसक्यो? ए ल ल ल, त्यसो आउँछ आउँछ। ए सरी झन्डै।
मिनेट आउने गरी रोटी पकाएको मिठो
यो रोटीको सबै क्रेडिट चाहिँ हाम्रो माइली दिदीलाई जान्छ, अनि आनिकालीलाई पनि जान्छ, त्यसपछि मलाई पनि जान्छ नि।
जान्छ नि।
मैले कति दाउरा उस गरेँ,
ठिक छ यार सन्चै, तिमीलाई कस्तो छ?
मेरो त्यो यस्तो गरेको बसेर त्यस्तो फोटो टिकटकमा आउँछ।
कस्तो राम्रो आएको भिडियो होइन त, भन त कस्तो राम्रो हो।
छोरीभन्दा आमा तरुनी। ओए
राइट, हाम्रो मम टोलीहरू यता हुनुहुन्छ, मम टोलीहरू मोमोहरू सबै पुग्यो मोमो? पकौडा कस्तो भएछ अनि?
एकदम झन् के अरे पुदिना अचार त झन् मिठो।
मिठो भएछ?
ल्याऊ
ल्याइदिउ नि त काली हामीलाई।
अचार चाहिँ।
हाल्ने अझै एउटा।
यता हाम्रो।
पकाइदिने, लुगा धोइदिने, तिनीहरूले काम गर्ने होमवर्क गरेर राख्ने भनेर 15-20 हजार चाहिन्छ।
चाहिन्छ त्यो छिरीमा।
अब त्यसलाई धर्मले लट्ठै।